यो निम्बु हो कि सुन्तला हो? फ्याक्ट्रीमा चाहिँ यो बन्ने है, चिप्स बन्ने है। अब हेलो, गुड मर्निङ सबैलाई। र बिहानको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस् है। अहिले 6 बजिसकेको छ र घाम झुल्केको छैन। र यहाँनिर बिहान चाहिँ यसरी गाडीहरू कुद्दैछ। अनि अहिले धुम्म भएर पनि होला, तर घाम लाग्ने टाइम भएको छैन, 6 चाहिँ बजिसकेको छ। र घाम झुल्किने चाहिँ अहिले यहाँबाट हो, अलिक पछाडि चाहिँ यहाँबाट झुल्किन्छ यहाँ गरम महिनामा चाहिँ। यो चाहिँ मैले तपाईँलाई अस्ति पनि बताइदिएको थिएँ है। र यस्तो छ र देखाउँदैछु म तपाईँलाई बिहानको नजारा सँगसँगै तपाईँलाई यसरी सुन्दर फुल पनि देखाउँदैछु है मैले। सुन्दर सुन्दर फुल। यो एउटै बोटमा हेर्नुहोस्, यो रेड, यो पिङ्क, उज्यालो हुँदै आउँदैछ है। र तपाईँहरूलाई चाहिँ म एउटा क्वेसन गरिरहेको छु साथीहरूलाई, कसले आन्सर दिन सक्दो रहेछ हेरौँ है। अब हामी त यो पाहाडदेखि उताबाट घाम झुल्केको देख्छौँ यहाँबाट है। त्यहाँको मान्छेले चाहिँ अर्को पहाडको उतापट्टिबाट आएको देख्छ। त्यसरी त्यो अर्को पहाडकोले फेरि अर्को पहाडको उतापट्टिबाट आएको देख्छ है। तर घाम चाहिँ कति टाढोबाट आएको हेर्नु, र त्यो घाम झुल्केको जग्गा चाहिँ जानुपर्ने थियो साथी हो। म चाहिँ अब जाने हाट बजार सब्जी गर्नु। आज बुधबार, कालेबुङको चाहिँ अब बुधबार र शनिबार हाट लाग्छ है। र म चाहिँ हाट बजार जाने सब्जी गर्नु। अनि सब्जीहरू के के आएको छ म पनि त्यो अलिकति तपाईँहरूलाई देखाउने छु है। र पर्खिरहनुहोस्, म अहिले हाट बजार गएर तपाईँहरूलाई त्यो भिडियो पनि म तपाईँहरूलाई गरेर देखाउने छु है। तल पनि आएको छ है यहाँनिर। सुन्तला कसरी दियो भाइ?
बढ्यो आज मटर बढ्यो।
यो त निम्बु हो कि सुन्तला हो? सानो सानो छ त अन्त। यो चाहिँ ठुलो रहेछ। ल अदुवा चाहिँ आधी किलोको 50 अरे। ल यो हालिदिनु त, आधी किलो बनाइदिनुहोस् मेरो। आधी किलो भन्दैछ अन्त दोकानेले आधी किलो लानु भन्छ अन्त। ल त हाम्रो कालेबुङको हाट बजार ओर्गानिक सब्जीको हाट बजार है यो बुधबारे हाट। ओर्गानिक सब्जीहरू छ, इस्कुसको जरा, मटर, यहाँ ब्रोकौली, यहाँ फुलकोपी, त्यो सिमी, गाजर। यो चाहिँ हाम्रो लोकल हो, लोकल प्रडक्ट। मटर कसरी पावा यो?
50 त्यो 40।
40, 50, 40। बेसी खानु हुँदैन मटर। यो त खस गाउँ निस्केको यो होइन?
मसगाउँको त सिमी सुरु भयो।
ए मुला होला।
मुला भइहालेछ नि, अब अर्को हप्तादेखि हुन्छ होला।
आधी दिनुहोस् ल, आधी पावा। अब इस्कुसको जरा नि पावै लानु पऱ्यो। दुईवटामा एक पावा कुन चाहिँ हुन्छ हेरिदिनु ल। यो त कहाँको यो? हाम्रो बुधबारको हाट कालेबुङको। कोही चाहिँ यहाँ दोकान लाउँदैछ, कोही चाहिँ लगाइसक्यो, व्यापार गरिसक्यो। यो पनि ओर्गानिक हो, तर मधेसको ओर्गानिक हो होइन धर्मेन्द्र? मधेसको ओर्गानिक यो चाहिँ। यो कहाँको यो डुकु?
दुई भाइलाई नखिच ल।
डुकु पनि आएको छ है यहाँनिर। ए मधेसको डुकु होला यो त। हाट बजारको तल्लो गेट, यो पारसमणि गेट। यहाँदेखि चाहिँ हाट बजार सुरु हुन्छ।
बुधबार, ए बुधबार शनिबार चाहिन्छ मलाई।
र यहाँ चाहिँ हाम्रो दिदी हो, अनि यहाँ सब्जी दिदीको ओर्गानिक लोकल प्याज। यो डुकु मात्रै मधेसको है दिदी? लोकल मधेसको। अब चाहिँ सब्जी पनि लिएर आइसकेँ घर। र अब यहाँ सब्जी राखेर खाजासाजा खाने हो।
यी सब्जी चाहिँ ल्याएँ यहाँ हो। अनि यहाँ खाजाहरू रेडी हुँदैछ यहाँ हो। यो चिप्स बनाउनु पर्ने हो। यहाँ चाहिँ दिउँसो मोमोको लागि यहाँ किमा रेडी छ। यहाँ चाहिँ अहिले खाजामा अचार, यहाँ सब्जीहरू चाहिँ के के ल्याएको छु भने चाहिँ यहाँ चाहिँ फुलकोपी, अदुवा, मटर, यो च्याउ, लसुन, यो इस्कुसको जरा हो, यो चाहिँ ल्याइसकेको छु। अब चाहिँ खाजा खाने। यहाँ छोरोको चिया खाजा सुरु पनि भयो। अब यहाँनिर चाहिँ अन्डा फ्राई, यहाँ चिया उमाल्दै, यहाँ हाम्रो म्याडमले चाहिँ अन्डासँग खानुहुन्छ अरे। त्यसले गर्दाखेरि अब केही भनिदिनुहोस् न यहाँ, केही भनिदिनुहोस् भनेको अब छ्या पो भन्छ। अब गुड मर्निङ भन्नुपर्ने होइन, गुड मर्निङ छ तपाईँहरू सबैलाई भन्नुपर्ने बेलामा छ्या भन्छ, अब के चाहिँ भन्नु। त्यसले गर्दाखेरि आज दिउँसोको मोमोको चाहिँ यहाँ रेडी यसरी भएको छ। यहाँ यो दिलमाया बिरुवा ल्याइदिएको फामफुल सकेको छैन, दिलमाया बिरुवा खाँदैछौँ मजाले। यसै दामी छ। दामी रहेछ। यो सानो खालको चाहिँ जति खायो त्यति खानु मन लाग्छ क्या। ल हेर्नुहोस्, गोदावरी चाहिँ सानो खालको चाहिँ यसरी फुलेको छ है साथी हो। यो रोज चाहिँ अलग्गै किसिमको छ है, हेर्नु चाहिँ कलर पनि दामी खालको छ, लाइट पिङ्क र रेडमा छ। ल हे मेरो यो कम्पनीमा फ्याक्ट्रीमा चाहिँ यो बन्ने है, चिप्स बन्ने है। अब अघि बनाएको चाहिँ देखाउनु पाइनँ, यो चाहिँ रेडी भएर चाहिँ देखाएँ। यो चाहिँ कालो कालो देख्दै गर्नुभएको चाहिँ यो करी पत्ता हो। करी पत्ता हालेको चाहिँ अब राम्रो देख्छ नि त है, राम्रो मात्रै देख्नु होइन, मिठो पनि हुन्छ। मलाई चाहिँ करी पत्ता चाहिँ एकदमै मनपर्छ। यहाँ छ। अब यसलाई चाहिँ प्याकिङ गर्ने हो। त्यो यो प्याकेट पनि भइसक्यो, प्याकेट भइसक्यो। प्याकेट भएर अब झुन्डाइदिनु। एक दुईवटा चाहिँ उब्रेको छ, अहिले खाइदिनुपर्छ। लौ त साथी हो, मेरो आजको भ्लग यहीँ एन्ड गर्छु। र मेरो यो ताजा ताजा हो, यो बासी अस्तिदेखिको थुपारेर आज बनाएको होइन, आजै बनाएर आजै हालेको भ्लग हो। र तातो तातो छ, एकदम ताजा फ्रेस छ। त्यसले गर्दाखेरि फ्रेस ताजा खानु चाहिँ एकदमै राम्रो होइन, खानेकुरा पनि, अनि भ्लग पनि फ्रेस हेर्नु चाहिँ राम्रो। त्यसले गर्दा फ्रेस भ्लग हो। र मेरो आजको भिडियो हेरेर तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर मैले आशा राखेको छु। अनि मेरो भिडियो मन पऱ्यो तपाईँहरूले लाइक पनि गरिदिने, कमेन्ट पनि गरिदिने, अनि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब पनि गर्ने, अनि मेरो भिडियोमा गएर कमेन्ट छोडिदिने, ताकि म त्यो कमेन्ट हेरेर तपाईँहरूलाई रिटर्न गर्न सकौँ।